नमस्कार, स्टार न्युजमा स्वागत छ। म पंकज धामी। सुरुमा मुख्य समाचार। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री अनुपस्थित, प्रतिपक्षले खोजे बालेनलाई सत्ता पक्षका सांसद झम्टिन पुगे। प्रधानमन्त्री वा कोही सांसदलाई उपस्थित गराउने आफ्नो कुनै अधिकार नभएको सभामुख अर्यालको भनाई, प्रधानमन्त्रीसँग छलफल गर्ने बाचा। रासोपाले पार्टीको पहिलो महाधिवेशन असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने, 2500 प्रतिनिधि सहभागी हुँदै। भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सुरक्षामा खटिने गाडीको काफिलामा कटौती गरे, इन्धन सङ्कट कम गर्न कदम चालिएको भनाई। र ओडीआई ब्याटिङ वरीयताको शीर्ष 100 भित्र नेपालका आसिफ शेख र दिपेन्द्र सिंह ऐरी परे, शेख 93 र ऐरी 99औं स्थानमा। अब समाचार विस्तारमा। मन लागे आउने, नलागे नआउने, संसद कुनै चिया पसल होइन, यो गुरुकुल हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू अहिले संसदमा प्रधानमन्त्रीलाई खोज्दा उल्टै गुण्डा नाइकेको शैलीमा आक्रमणमा उत्रेको देखिन्छ। बुधबार यही दृश्य देखियो। विपक्षी दलहरूले प्रधानमन्त्री प्रश्नबाट भाग्न पाउँदैनन् भन्दा त्यस्तो भन्ने त को शैलीमा औँला देखाएर रासोपाका सांसद उल्टै थर्काउन पुगे। कुरा हो संसदको। आज प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुने कार्यक्रम थियो, तर उहाँ नआएपछि संसदमा हङ्गामा नै मच्चियो। कसले के भने त आज के के भयो, हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बैठकमा उपस्थित नभएपछि प्रतिपक्षी दलको विरोधका कारण प्रतिनिधि सभा बैठक पटक पटक अवरुद्ध भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको भन्दै विपक्षी दलका सांसदले विरोध जनाएपछि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको हो। बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अनुमति दिएपछि विपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्री संसदबाट भाग्न नमिल्ने भन्दै प्रधानमन्त्री नआएसम्म संसद चल्न नदिने जनाएका छन्। बैठकमा कांग्रेस सांसद अर्जुन नरसिंह केसी प्रधानमन्त्री जवाफ दिन नआए आफूहरूले गम्भीर रूपमा लिने बताउनुभयो। उहाँले प्रधानमन्त्री संसदीय मर्यादा विपरीत चलेको भन्दै आपत्ति जनाउनुभयो।
आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ।
त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रममाथि देखेको मुख्य विषय भएकाले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने बताउनुभयो।
प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन।
त्यस्तै अन्य विपक्षी दलका नेताले समेत प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विरोध जनाएका थिए। बैठकमा रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी प्रतिनिधि सभा नियमावलीको धारा 38 को उपधारा 3 अनुसार प्रधानमन्त्री उपस्थिति हुन नसकेको अवस्थामा मन्त्रीलाई तोक्न सक्ने व्यवस्था रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अर्थमन्त्रीलाई आफ्नो तर्फबाट प्रतिनिधि तोकेको अवस्थामा सहज रूपमा संसद अघि बढाउन आग्रह गर्नुभयो।
38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
बैठकमा सभामुख अर्यालले पनि छलफललाई अघि बढाउन आग्रह गर्नुभएको थियो। तर विपक्षी दलका सांसदले प्रधानमन्त्रीको उपस्थिति बिना नीति तथा कार्यक्रम अघि बढ्न नसक्ने आग्रह राखे। हिजो मलाई बोल्न दे सरकार भन्ने सडक र सञ्जाल तताउने बालेन्द्र शाह नै अहिले म बोल्दिन भन्दै हिँड्नु राम्रो संकेत होइन।
सभामुख डोल प्रसाद अर्यालले आगामी दिनमा प्रधानमन्त्री वा कोही पनि सांसदहरूलाई उपस्थित गराउने कुनै आधार र अधिकार आफूले नदेखेको बताउनु भएको छ। प्रधानमन्त्रीको उपस्थितिमा गर्दै विपक्षी दलले सदन अवरुद्ध गरेपछि सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउने विषयमा आफूले छलफल मात्र गर्न सक्ने भन्दै आगामी दिनमा कसैलाई पनि उपस्थित गराउने आधार र अधिकार आफूले नदेखेको बताउनु भएको हो। सांसदहरूको माग अनुसार आफूले प्रधानमन्त्रीसँग छलफल गर्ने र छलफलका निष्कर्ष बैठकलाई सुनाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। सभामुख अर्यालले जबरजस्ती सदन चलाउनका लागि बैठकमा बस्नुहोस् भनेर आफूले भनेको, तर जनता र देश निर्माणको मुद्दामा सहमतिका साथ सदनलाई अघि बढाउन आग्रह मात्रै गरेको धारणा राख्नुभयो।
हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भने म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
प्रधानमन्त्रीसँग संवाद गर्ने प्रतिबद्धता जनाए पनि विपक्षी दलका सांसदहरूले भने निरन्तर सदन अवरुद्ध गरेका थिए। नेपाली कांग्रेसका सचेतक निष्कल राईले न्यायाधीशका बारे रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा कांग्रेस सचेतक राईले 2/3 दम्भ देखाउँदै न्यायाधीशमाथि गरिएको टिप्पणी अराजनीतिक मात्र नभई असंवैधानिक समेत भएको भन्दै आपत्ति जनाउनुभयो। महाधिवेशन महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख रहे पनि रासोपा सांसदले सदनलाई लत्याएर न्यायाधीशको बारेमा टिप्पणी गरेको बताउनुभयो। उहाँले यो विषयमा सभामुखले समेत ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राईले सरकारको नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर सभामा बोलाउन माग गर्नुभएको थियो।
के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियामती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ।
कांग्रेस सचेतक राईले धारणा राखेपछि रासोपा दलका नेता पराजुलीले उठेर विरोध जनाउनु भएको थियो, तर सभामुखले मंगलबारको धारणा हेर्न बाँकी रहेको भन्दै बस्न आग्रह गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदलाई औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठक बहिष्कार गरेर बाहिरिएपछि सञ्चारकर्मीहरूसँग अध्यक्ष साम्पाङले संसद मनखुसी चलाइरहेको र औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि विरोध जनाइएको बताउनुभयो। आफूहरूसँग जनताका प्रश्नहरू रहेकाले देशको प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने उहाँको भनाइ थियो। नीति तथा कार्यक्रमको अध्ययनका लागि पनि पर्याप्त समय नछुट्याएको भन्दै उहाँले जबरजस्ती संसदलाई अघि बढाउन खोजेको आरोप लगाउनुभयो।
अब के अरे सत्तारूढ दलले आफ्नो मुनाफा चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खिचखिची गरिरहेको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ भएन। हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ।
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरब मान्ने मान्छे मात्रै हो। त्यो चाहिँ हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरो यो चाहिँ याद गर्नु है।
प्रतिपक्षीहरूलाई
उहाँले सरकारका यी क्रियाकलापहरूलाई अब जनताले मूल्याङ्कन गर्ने समेत बताउनु भएको छ। सरकारले भूमि सम्बन्धी केही संशोधन नियमहरू स्वीकृत गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बताउनुभयो। बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गरेको छ भने विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने निर्णय गरेको सञ्चार मन्त्री तिमल्सिनाले जानकारी दिनुभयो।
नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाका सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने।
बैठकले सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभा सदस्य सुशील खड्का र योगेश गौचन थकालीलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासोपा केन्द्रीय समिति बैठकले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको नेता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। बैठकमा पार्टी सभापति रवि लामिछानेले महाधिवेशन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभयो। महाधिवेशनको मिति तय भएसँगै पार्टी केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण भएको उहाँले बताउनुभयो। केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेको छ। महाधिवेशनमा 77वटै जिल्लाबाट कम्तीमा 2500 जनप्रतिनिधिको सहभागिता हुने अनुमान गरिएको नेता परियारले बताउनुभयो। त्यसैगरी बैठकले जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी, 28 गते मधेस, 30 गते गण्डकी, 20 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन हुने परियारले जानकारी दिनुभयो।
7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि।
त्यस्तै पालिका अधिवेशन पनि आयोजना गर्ने तयारी भएको भन्दै उहाँले पालिका अधिवेशन हुन नसकेको खण्डमा अहिलेको पालिका संयोजक नै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीचको एकतालाई मान्यता दिएको छ। दुई दलको एकीकरणलाई मंगलबार मान्यता दिने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। गत पुसमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपाले एकीकरण गर्ने सहमति गरेका थिए। उनीहरूले एकताको मान्यता पाउन निर्वाचन अघि नै आयोगमा निवेदन दिएका थिए। 21 फागुनमा सम्पन्न निर्वाचनमा जसपा नेपालले समानुपातिकतर्फ 1,82,285 मत पाएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले पार्टी एकताका लागि हुनुपर्ने काम वर्तमान नेतृत्वबाट नभइरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस इतर समूहको भेलालाई सम्बोधन गर्दै उहाँले 15औं महाधिवेशन निष्पक्ष, पारदर्शी, सम्मानजनक स्वामित्व र सहभागिता हुनुपर्ने बताउनुभयो। उहाँले उक्त संयन्त्रले वडादेखि माथिल्लो तहसम्म पार्टी एकता बनाउन भूमिका खेल्ने बताउनु भएको छ। उहाँले अहिले विधान संशोधनका लागि भइरहेको काम कारबाही पनि गलत भएको जिकिर गर्नुभयो। महतले हालै सभापति गगन थापाले केन्द्रीय समितिमा सदस्य मनोनित गरेको विषयमा पनि आपत्ति जनाउनुभयो। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन खुला गरेको छ। महानगरको शिक्षा विभागले एक सूचना जारी गर्दै जेठ 1 गते बिहान 10 बजेदेखि आवेदन खुला हुने जानकारी दिएको हो। आवेदन आउँदो जेठ 10 देखि राति 12 बजेसम्म दिन सकिनेछ। आवेदन आउँदो जेठ 10 गते राति 12 बजेसम्म दिन सकिनेछ। छात्रवृत्तिका लागि जेठ 17 गते बिहान 8 देखि 10 बजेसम्म परीक्षा सञ्चालन हुनेछन्। परीक्षामा माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित भएर 100वटा वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिने सूचनामा उल्लेख छ। 2079 सालदेखि महानगरले संस्थागत विद्यालयमा कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको हिउँदे तथा बर्खे बिदाको समय 15 दिन कटौती गरेको छ। अहिलेसम्म एक शैक्षिक सत्रमा 45 दिन दिइँदै आएको बिदा यो शैक्षिक सत्रका लागि भने 30 दिनको मात्रै हुने भएको हो। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्दा पठन पाठनमा पुग्ने क्षति न्यूनीकरण गर्न मन्त्रालयले यस्तो व्यवस्था गरेको छ। मन्त्रालयको निर्णय कार्यान्वयनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मंगलबार 77वटै जिल्ला विकास तथा समन्वय इकाइ र स्थानीय तहलाई पत्राचार गरेर निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको हो। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको हिउँदे तथा बर्खे बिदाको समय 15 दिन कटौती गरेको छ। हालसम्म एक शैक्षिक सत्रमा 45 दिन दिइँदै आएको यस्तो बिदा यस शैक्षिक सत्रका लागि भने 30 दिनको मात्रै हुनेछ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा शनिबार र आइतबार दिने निर्णय गर्दा पठन पाठनमा पुग्ने क्षति न्यूनीकरण गर्न मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। मन्त्रालयको निर्णय कार्यान्वयनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मंगलबार 77वटा शिक्षा विकास र समन्वय इकाइ र स्थानीय तहलाई पत्राचार गरेर निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। मन्त्री परिषदको गत चैत्र 22 गतेको बैठकले सरकारी बिदा एक सातामा 2 दिन दिने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका सन्दर्भमा केन्द्रले मंगलबार बिदा कटौती सहित 6 बुँदा समेटिएको परिपत्र गरेको छ। जसअनुसार विद्यालयमा प्रत्येक दिन प्रार्थना समय 15 मिनट मात्रै कार्यान्वयन गर्ने, खाजा समय 30 मिनट मात्रै छुट्याउने, सोमबारदेखि शुक्रबारसम्म पूरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्ने रहेको छ। त्यस्तै पहिलो र दोस्रो त्रैमासमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनलाई असर नपर्ने गरी व्यवस्थापन गर्ने तथा अन्तिम परीक्षा तथा नतिजा प्रकाशनका लागि शैक्षिक सत्रको अन्तिमको 12 दिनलाई छुट्याउन पनि केन्द्रले निर्देशन दिएको छ। यता माध्यमिक शिक्षा परीक्षा एसईमा सबैभन्दा धेरै परीक्षार्थी मध्य प्रदेशमा अनुत्तीर्ण नन ग्रेडेड भएका छन्। समग्रमा सबैभन्दा नराम्रो नतिजा पनि यही प्रदेशमा देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डको तथ्याङ्क अनुसार सबैभन्दा थोरै गण्डकी प्रदेशमा अनुत्तीर्ण भएका छन्। तथ्याङ्क अनुसार कोशी प्रदेशमा 72,256 परीक्षार्थी रहेकोमा 21,366 परीक्षार्थी नन ग्रेड समूहमा परेका छन्। परीक्षामा सहभागी र अनुत्तीर्णको प्रतिशत हेर्दा अन्य प्रदेशको तुलनामा यो कम नै हो। मध्य प्रदेशमा 76,317 जना परीक्षार्थी रहेकोमा 31,725 जना अनुत्तीर्ण रहेका छन्। त्यस्तै बागमती प्रदेशबाट एसईमा 98,817 जना सहभागी भएकोमा 21,704 जना मात्र अनुत्तीर्ण भएका छन्। संघीय राजधानी समेत रहेका जिल्ला भएको र तुलनात्मक रूपमा राम्रो मानिएका स्कूल पनि यही प्रदेशमा रहेका कारण यहाँको अनुत्तीर्ण दर अन्य प्रदेशको तुलनामा कम देखिएको हो। गण्डकी प्रदेशको नतिजा पनि तुलनात्मक रूपमा राम्रै देखिएको छ। यस प्रदेशबाट 36,493 जना सहभागी भएकोमा 9,943 जना मात्रै अनुत्तीर्ण भएका छन्। सरोकारवालाले यस प्रदेशको नतिजालाई पनि राम्रै मानेका छन्। कर्णाली प्रदेशबाट 32,336 जना परीक्षामा सहभागी भएकोमा 13,241 जना फेल भएका छन्। सुदूरपश्चिम प्रदेशबाट 42,279 जना सहभागी भएकोमा 20,635 जना फेल भएका छन्। बोर्डले सोमबार साँझ सार्वजनिक गरेको नतिजा अनुसार कुल सहभागी मध्ये 65.98% परीक्षार्थी उत्तीर्ण भएका थिए। राष्ट्रिय नतिजाको तुलनामा मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशको नतिजा तुलनात्मक रूपमा कम देखिएको छ। यस वर्ष देशभरबाट कुल 2,84,160 जना उत्तीर्ण अर्थात् ग्रेडेड समूहमा परेका छन्। त्यस्तै 1,46,507 जना अनुत्तीर्ण अर्थात् नन ग्रेडेड समूहमा परेका छन्। यो समूहमा परेका परीक्षार्थीका लागि बोर्डले असार 1 देखि 9 गतेसम्म ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले बताउनु भएको छ। त्यस्तै अहिलेको नतिजामा चित्त नबुझेका परीक्षार्थीले जेठ 1 गतेदेखि 7 गतेसम्म पुनर्योगका लागि निवेदन दिन सक्ने पनि बोर्डले जनाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बुधबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.15 अङ्क घटेको छ। यो कमीपछि नेप्से 2740 अङ्कमा अडिएको छ। बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 40% घटेको छ। अघिल्लो दिन 4 अर्ब 66 करोडको कारोबार भएकोमा आज जम्मा 2 अर्ब 80 करोडको भयो। यो कारोबार रकम गत फागुन 25 यताकै न्यून हो। सो दिन सर्किट ब्रेक लागेर स्थगित हुँदा पूरा कारोबार हुन सकेको थिएन। आज 82वटा कम्पनीको मूल्य बढेको छ भने 176को घटेको छ। त्यस्तै 12 कम्पनीको मूल्य भने स्थिर रह्यो। व्यापार र उत्पादन बाहेक सबै समूहगत सूचक घटेका छन्। व्यापार 1.50 तथा उत्पादन 0.47% बढे। आज धेरै कारोबार भएका कम्पनीमा SY panel, Redi power, Sahas Urja, Solo hydro power र रिलायन्स स्पिनिङ मिल्स रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सुरक्षामा खटिने गाडीको संख्या घटाएका छन्। मोदीले आफ्नो सुरक्षा सवारी काफिलामा प्रयोग हुने गाडीको संख्या घटाएको भारतीय समाचार एजेन्सी ANI र PTIले बुधबार जनाएका छन्। मध्यपूर्व सङ्कटका कारण विश्वव्यापी आपूर्तिमा भएको अवरोधपछि मोदीले गत आइतबार भारतीय जनतालाई इन्धन बचत गर्न, सार्वजनिक यातायात प्रयोग गर्न, कारपुलिङ अपनाउन तथा मितव्ययी जीवनशैली अवलम्बन गर्न 7 बुँदे अपिल गरेका थिए। उक्त अपिलपछि मोदीले आफ्नै सवारी काफिलामा कटौती गरेको बताइएको छ। PTIका अनुसार मोदीले नयाँ सवारी साधन खरिद नगरी सम्भव भएसम्म आफ्नो काफिलामा विद्युतीय सवारी साधन समावेश गर्न निर्देशन दिएका छन्। अब खेल समाचार। आईसीसीले अद्यावधिक गरेको ओडीआई ब्याटिङ वरीयताको शीर्ष 100 भित्र दुई नेपाली ब्याटर आसिफ शेख र दिपेन्द्र सिंह ऐरी परेका छन्। यसअघि बलिङ र अलराउन्डर वरीयतामा खेलाडीहरू राम्रै वरीयतामा भए पनि ब्याटिङको शीर्ष 100 भित्र कुनै पनि ब्याटरहरू अटाउन सकेका थिएनन्। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गर्दै अलराउन्डर वरीयतामा 28औं स्थानमा छन् भने ब्याटिङमा पनि शीर्ष 100मा अटाएका छन्। आसिफले पनि अघिल्लो श्रृङ्खलाको अन्तिम खेलमा राम्रो ब्याटिङ गरेका थिए। बुधबार अद्यावधिक भएको वरीयता अनुसार आसिफ शेख 93औं स्थानमा छन् भने दिपेन्द्र सिंह ऐरी 79औं स्थानमा छन्। आसिफले 13 स्थान सुधार गरेका हुन् भने दिपेन्द्र 2 स्थान माथि उक्लिएका हुन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचारहरू पुनः एकपटक। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री अनुपस्थित, प्रतिपक्षीले खोजे बालेनलाई सत्तापक्षका सांसद झम्टिन पुगे। प्रधानमन्त्री वा अन्य कोही सांसदलाई संसदमा उपस्थित गराउने आफ्नो अधिकार नभएको सभामुख अर्यालको भनाई, प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता। रासोपाले पार्टीको पहिलो महाधिवेशन असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने, 2500 प्रतिनिधि सहभागी हुँदै। भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सुरक्षामा खटिने गाडीको काफिलामा कटौती गरे, इन्धन सङ्कट कम गर्न कदम चालिएको भनाई।
र ओडिआई ब्याटिङ वरीयताको शीर्ष 100 भित्र नेपालका आसिफ शेख र दिपेन्द्र सिंह ऐरी परे। शेख 93 र ऐरी 99औं स्थानमा। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।